मुटु पनि हजारचोटि ए डिस्टर्ब नगर न भाले यार। यो मासुरे गाइज है, यो दाउरा देख्नुहुन्छ, दाउरा बोकेर जाँदैछु है। ल hello guys, welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्न पर्यो। कोही कसैको लागि यो मुटुमा माया साँच्या छ, यो सिङ्गो मुटु पनि हजारचोटि ए डिस्टर्ब नगर न भाले यार। कोही कसैको लागि यो मुटुमा माया साँच्या छ, यो सिङ्गो मन हजारचोटि भाँच्या छ। पीडा त यस्तै हो, के भनौँ, सबै सामु मुसुक्क हाँस्या छ। जे जस्तो चल्दैछ जिन्दगी त्यसरी नै बाँच्या छ। गाइज यस्तै हो जिन्दगी होइन, के गर्नु, कसैलाई नराम्रो भन्नु पनि हुँदैन, नराम्रो गर्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन। ठिकै छ, मान्छेले छोडेर जान्छन् होइन, अब छोडेर जाने केही यादमा डुबेर बस्नु पनि हुँदैन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ होइन, मेरो भिडियोमा कति चाहिँ सपोर्ट गर्नुभएको छ, कति हेर्नुहुन्छ, सकेसम्म पुरा भिडियो हेर्नु होला है। म चाहिँ त्यही भन्छु। अब हेर्नुहुन्छ हेर्नुहुन्न त्यो त तपाईँको ठाउँमा छ, जे भए पनि एउटा रिक्वेस्ट गर्छु हेर्नु होला प्लिज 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 होइन। त्यही हो, म बारीमा जान लाग्यो गाइज है। आज बुवाहरूले खन्दै हुनुहुन्छ, म नि के बस्नु त, एक दुई कोदालो हानौँ भनेर जान लागेको। गाउँमा बसिया छ, अब के गर्नु, यस्तै हो। अनि अब गाउँमा पनि विकास भइरह, बाटोहरू विकास हुने काम भइरह। अनि त्यहाँ चाहिँ कस्तो थियो भनेदेखि सामानहरू चाहिँ अलिकति अलिक कच्चा भनौँ न हिसाबले, अब सिमेन्टी पनि मिक्स गरेर हाल्ने, अनि तपाईँको डन्डीहरूभन्दा मासतिर चाहिँ ढुङ्गासुङ्गा हाल्ने काम भइरहेको थियो। सो मैले त्यो कुरालाई चाहिँ अलिकति राम्रो गाउँको विकास हो, राम्रोसँग गरौँ न त भन्ने हिसाबको कुरा गरेको थिएँ। त्यही कारणले नि मैले भिडियो बनाएको थिएन है। अलिकति राम्रै काम गरौँ, थोरै गरौँ तर राम्रो काम गरौँ भन्ने कन्सेप्ट लिएर चाहिँ बोलेको थिएँ। तर कस्तो भने सबैलाई पच्दैन रहेछ, त्यही भनौँ है। सबैलाई कहाँ पच्छ र राम्रो कुरा, भ्रष्टाचार गर्नु पऱ्यो, अलिअलि गोजी पनि भर्नु पऱ्यो, सिधै भनिदिन्छु होइन, अगाडि नै भन्दै हो, भिडियोमा पनि भन्छु। गल्तीमा पैसा हाल्ने, विकास नगर्ने, त्यस्तै त्यस्तै छ गाइस। के गर्नु, खासमा नेताहरू मात्र गलत होइन क्या, जनता पनि गलत छन्। बजेट दिन्छ जनताले, ए सरी सरकारले बजेट दिएछ होइन, त्यो त अनि कस्तो हुन्छ, आफ्नो घर बनाउँदा चाहिँ के कस्तो सामान गइरहेछ, के कस्तो सामान हाल्ने सब नलेज हुन्छ। तर सरकारी कामको लागि आइसकेपछि चाहिँ यो किन यस्तो किन होइन, आफ्नो घरमा जस्तो बनाएको छ त्यस्तो बनाउनु पऱ्यो नि त। सरकारको पैसा हो, हामी सबै जनताको पैसा हो। त्यो बनाउने मान्छेको खुद आफ्नो चाहिँ बाउको बिर्ता त होइन नि। यसरी होइन, त्यो नबोल्ने मान्छे भइसकेपछि हेप्दा रहेछन्। मैले बोल्न खोजेको थिएँ, मैले बोलेँ, मलाई पनि हेप्या होलान् सायद। यस्तो कुरा हुँदैन, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। सो म चाहिँ के भन्छु भने, यदि चुप लागेर चाहिँ नबस्नु होला, जो कोही पनि क्या, चुप लागेर बस्यो भने हेप्छन्, विकास पनि हुँदैन। विकास हुन्छ, कच्चा काम हुन्छ क्या। एउटा बाटो बनाउनलाई चाहिँ ऊ बजेट आछ भनेदेखि त्यो बाटो बन्छ, राम्रो तरिकाले बन्यो भने 20 वर्ष टिक्छ। अलिकति चाहिँ सामानमा हिनामिना हुने होइन, सामान कम जाने गऱ्यो भनेदेखि त्यो 2 वर्ष पनि टिकेन भने के काम त्यो विकास के काम? फेरि त्यो बाटोलाई चाहिँ फेरि ढलान गर्न, फेरि पिच गर्नलाई बजेट ल्याऊ भनेर माग्न जाँदाखेरि त्यो गाउँको बेइज्जत हुँदैन, गाउँको बेइज्जत हो नि त त्यो भने, गाउँको मान्छेहरूको बेइज्जत। यो गाउँमा चाहिँ यस्तो गर्दो रहेछ, यस्तो घोटाला भ्रष्टाचार गर्दो रहेछ भन्ने भोलि नाम होस् न यार। समितिमा को को बसेको छ, कसले बजेट लिएर आएर काम गरेको छ, उसको नाम होस् न। भोलि ऊ मरेर गए पनि ओहो मेरो बाले चाहिँ बनाएको है यो, अहिलेसम्म टिकेको छ भन्ने होस् न। यो अन्तको मान्छे घुम्न आउँदाखेरि हाम्रो गाउँमा चाहिँ एउटा सिङ्गल ट्रिप मतलब ठुल्सला बोट भन्ने छ है, अनि त्यहाँ घुम्न आउँदा आउँछन् मान्छेहरू, त्यो बाटो देखेर भनौँ न ओहो राम्रो बनाएको रहेछ। एकचोटि दुईचोटि भनेर हुँदैन नि त, सधैँभरि भन्न पऱ्यो नि त। हुन त पर्मानेन्ट केही छैन, जस्ट हुन्छ नि त्यो सामानले चाहिँ त्यो बाटो चाहिँ कति टिक्छ, त्यसको चाहिँ आयुसम्म त टिक्नु पऱ्यो नि कमसेकम होइन। छैन क्या, त्यो एस्टिमेट अनुसार काम पनि हुँदैन। त्यही हो, म त अगाडि नै भनिदिने हो, अगाडि भनिदिरहेको पनि हो। अनि इन्जिनियर सरहरूसँग चाहिँ सरसल्लाह गरेको थिएँ, सोधेको थिएँ के कस्तो हो, मलाई स्टेटमेन्ट माग्दाखेरि मैले हेरौँ न त भन्दाखेरि अलिकति समितिका मान्छेहरूले चाहिँ नाम नतोकौँ किन तोक्नु होइन, उहाँहरूको पनि इज्जत हो।
अनि समितिको मान्छेले चाहिँ ए तैँले यस्तो यस्तो गर्नला होइन, नराम्रो गर्नला भन्ने खालको कुरा गर्नुभयो। किन भन्दा त त्यो त हाम्रो एउटा अधिकारको कुरो हो नि त होइन। किन अब गाउँमा बाटो बन्दैछ, विकास हुँदैछ, त्यसमा त हामीले पनि चासो दिनु पऱ्यो नि त। भोलि चाहिँ घरमा त्यो ठाउँमा आउँदै नआउने, फिल्डमा नआउने, बाहिर बाहिर कुरा काटेर हुँदैन। अगाडि गएर हेरिसकेपछि गलत भइसकेपछि मात्र बोल्ने हो क्या। यदि सही छ भने ठिक छ, समर्थन गर्नुपर्छ। बजेट ल्याउनु, बाटो बनाउनु राम्रो कुरा हो, त्यो नराम्रो भनिँदैन, त्यो कुरालाई चाहिँ नराम्रो भन्दैन। तर बजेट आयो भनेर बनाउँदाखेरि त अलिकति बलियो त बनाउनु पऱ्यो नि होइन। पैसा खाने बाटो त गर्नु भएन नि। सिधै भनिदिन्छु म, पैसा नै खानलाई हो त्यो। किन भन्दाखेरि इन्जिनियरको आँखा छलेर हुन्छ, गाउँको मान्छेको चाहिँ कोही बोल्न नसक्ने बुढापाकाको आँखा छलेर त हुँदैन नि त। छौँ नि त यार हामी पनि त्यस्तै हो गाइस। अब तपाईँहरू पनि बोल्नु होला। अनि अब हाम्रो विषयतर्फ लागौँ है। बारीमा आइसकेको छु म चाहिँ, बोल्दा बोल्दै कति टाइम जान्छ पनि थाहा हुँदैन। त्यही हो, खन्नलाई पऱ्यो, खन्ने ल गाइस, ओके म पनि खन्न जान्छु। हामीले अस्ति आगो लागेको ठाउँ होइन, अब म हिजो चाहिँ भिडियो अपलोड गर्न पाइनँ, किन भन्दाखेरि त्यही विषयलाई भन्दिनँ मैले, भिडियो सिडियो बनाउनु पाएको थिइनँ। अब आज खन्न पऱ्यो, हेरौँ के कस्तो हुन्छ गतिविधि। यहीँनिर हो मैले आगो रोप्नु भएको, हिस्सा आगो लागेको छ, ठिक छ। मकै रोप्या हो यो, खासमा गोरु ल्याइदिएनन् अनि ट्र्याक्टर पनि पाइएन, अब त्यही भनौँ। अनि हाम्रो यहाँ चाहिँ बहिनीहरूले खाना बनाउँदैछन्। खाना बनाएको त्यो भात हो, खाना बनाउँदैछन् भान्जी। आज शनिबार नि त, अनि खाना बनाउँदैछौँ। को कसलाई नि त्यो, को कसलाई भन्न भन्।
यो हामी एकजनालाई
यो यसमा चाहिँ पकाउने,
यो दुईटामा पकाउने, यसमा चामल राख्ने।
यसमा पकाउने, त्यसमा राख्ने, अनि त्यसमा खाने। अनि त्यो भात कि चामल त्यो?
चामल
ए भात पाकेको छैन। ए अनि तिमी चाहिँ कहाँ गयो नि?
छैन। हजुर,
तिमी चाहिँ कहाँ गएको नि?
यहीँ।
तिम्रो नाम के अरे?
संस्कृति सेन्चुरी।
संस्कृति के? ए गुड। अनि तेरो? ए सरी, तिम्रो?
सोनिया सुनार, सोनिया सुनार।
हँ? ल गाइज है, अनि ऊ चाहिँ मेरो बहिनी कान्छी बहिनी, अनि यिनी चाहिँ मेरो भान्जी है। भाँडाकुटी खेल्दै रहेछ नि, यहाँ पनि छ भात। अनि मलाई पनि दिने कि नदिने? कति दिने? ल यहाँनिर छ, यहाँ आऊ त, दुईजना यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ छिटो। ल हामी दुईजना सँगै भयो। ल होइन, ल सबैजनालाई हेलो हेलो गाइज भनेर भन्दै ल,
हेलो गाइस,
हेलो गाइस,
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भनेर।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु,
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु
अनि अर्को like
like गरिदिनु,
अनि अर्को like
like
like गरिदिनु,
गरिदिनु, comment, share,
comment share subscribe.
share
Subscribe.
ल है त, हाम्रो भान्जी अनि बहिनी, भान्जी र बहिनीले भने अनुसार चाहिँ तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। अब त्यही हो, मैले भन्दा त केही हुँदैन होला, तर पनि भान्जीहरूले भनेपछि चाहिँ गरिदिनु न, दुईजनाको मन राखिदिनु न, होइन त, हो कि होइन? यो चाहिँ च्यानल अगाडि बढ्यो भने के हुन्छ? भाइरल हुन्छ, हो कि होइन? ल गाइस, मलाई चाहिँ बहिनी र भान्जीले खाना खान बोलाएन है, म चाहिँ गएँ। यहाँनिर चाहिँ हाम्रो दुईजना खेलिरहन्, भातेकुटी भन्छ है भाँडाकुटी भन्छ, खेलिरहन्। मलाई खाना खान बोलाएको। खै के के बनायो त मलाई खाना खानालाई? के के खा?
मासु अनि भात।
मासु कुन है? मासु है, मासु कुन? अनि भात कुन? दाल पनि चाहिएला नि त।
दाल त्यही
अँ पकाउनु पर्छ।
पर्छ।
भान्से चाहिँ यहाँ छ, पस्किएर दिने चाहिँ यहाँ छिन् भान्जी होइन।
कता ह? खोइ लालटी कता? दुई भान्सेले
यो चाहिँ यो मासु रे गाइज है, यो मासु रे। अनि यहाँ भात, यो चाहिँ अचार होला होइन, अचार कि भात यो?
यो ढुङ्गा चाहिन्छ दाइ।
अनि यो पनि केही नै होइन। ल
अब यो
तिमीलाई के के बनाउन आउँछ?
मलाई भात मात्र
यहाँ आउनु त ल है, हामी यता हेर त है। ए मामा र भान्जी चाहिँ सेम सेम है। तिमी अलिकति गोरी हो म भन्दा, तिमी र म काली कालो कालो है, हामी एउटै छौँ है गाइज।
होइन,
ल भनिदेऊ नि त के गर्ने भनेर।
के गर्ने?
च्यानललाई के गर्ने रे?
सब्सक्राइब अनि लाइक अनि
अनि अनि कमेन्ट अनि सेयर गर्नलाई चाहिँ नबिर्सिनु होला है।
कमेन्ट सेयर
ल गाइज यही हो। अनि म एकछिन खने जस्तो भयो अरे, खने भनौँ न। अनि पसिनै पसिना भए घर जानु पऱ्यो, भिडियो नि एडिट गरेर हाल्नुपर्ने होला। यस्तै हो गाइज। अब लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नु होला भन्छु। भिडियो हेर्दै जानु होला, अन्तिमसम्म भिडियो हेर्नु होला। राम्रो भयो नि नराम्रो भयो नि, आज नराम्रो भयो भोलि अवश्य राम्रो हुनेछ। त्यही भएर भन्छन् नि, अँध्यारो रातपछि उज्यालो दिन अवश्य आउनेछ। सो एउटा नराम्रो भिडियोले चाहिँ ए यसले पात बनाउँछ भनेर जज नगर्नु होला। भोलिका दिनहरूमा अझ राम्रो भिडियो नि बनाइन्छ, किन भन्दा टपिक पनि छैन नि त बनाउनुलाई। ए फलानु यस्तो फलानु उस्तो भनेर गाली गर्न पनि भएन। सो त्यही हो गाइज है, सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूकै सपोर्टले अलिकति माथि पुग्यो भने केही गर्न सकिन्छ भन्ने कुरा हो। त्यही हो गाइज, मलाई त्यस्तो सुपरस्टार बन्नु पनि छैन। अनि हाम्रो त्यो नाके दाई जस्तो, दाइ नै होला त मभन्दा, नाके दाई जस्तो बन्नु पनि छैन। जस अलिकति भाइ भनेपछि भाइ, नाके दाईहरूले के अरे आशीर्वाद दिए जतिको हुनु पऱ्यो नि त। म पनि कालै छु, केही छैन गाइज। ल गाइज, म चाहिँ अब दाउरा देख्नुहुन्छ, दाउरा बोकेर जाँदैछु है। ल यी बुढाहरू हिँड्दैछन्, बुढाहरूलाई पनि लिएर जाँदैछु गाइज। के गर्नु, यस्तै हो। मेरो चाहिँ फोनको स्टोरेज पनि रित्तियो, के गर्नु, सानो फोन छ, ठुलो फोन छैन, कसैले गिफ्ट पनि दिँदैनन्। बर्थडे पनि कतिचोटि गइसक्यो, एउटा फोन राम्रो गतिलो फोन गिफ्ट दिए त हुने हो है, नजिकका मान्छे छन् भनेदेखि ठिकै छ। अब के गर्नु, यही सानो फोन भए पनि चित्त बुझाउनु पर्छ, कसैले दिएको मायाको चिनो हो यो पनि। ल गाइज, म चाहिँ जान्छु। सबैजनालाई भिडियो भइरह बहिनी, भइरह।
भइरह।
ल अब यही हो गाइज, के भिडियो भइरह, यस गुड। अब म चाहिँ घर लागेँ है। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजको लागि यति नै, फेरि अर्को भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि सबैजनालाई bye bye, tata, good night, love you सबै गाइज। फेरि लभ you भनेर केटी मान्छेले चाहिँ ओहो यसले प्रपोज गर्यो भनेर चाहिँ नभन्नु होला। Okay guys, bye, good night.